डर लाग्ने यार यो
त्यो कोर्स नै हो। Good morning everyone, welcome to my vlog, welcome to my another day. अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि हामी चाहिँ जाँदैछौँ डेल्सफोर्ड। डेल्सफोर्ड चाहिँ अब हामी 6-7 जना केटाहरू भएर जाँदैछौँ। किन जाँदैछौँ भन्दा त मेन स्पेसल्ली चाहिँ बर्थडे पनि छ एकजना साथीको, अनि बर्थडे पनि वहीँ गएर सेलिब्रेट गर्ने। अनि यसो हुन्छ नि, अलि धेरै टाइम भयो काम गर काम गर, त्यही भएर यो अलिकति स्ट्रेस लाइफबाट चाहिँ अलिकति कन्ट्री साइड गएर यसो चिल हानेर आइदिउँ न भनेर एक दिन यसो फ्रेस पनि हुन्छ होइन। त्यही भएर म चाहिँ अल सेट टु गो होइन, रेडी भइसकेँ। अनि त्यसपछि गएर हाम्रो सामान पनि सब प्याक भइसक्यो। अनि यहाँ साथी पनि आइसक्यो, मनोज पनि आइसक्यो। ल हेलो गरिदिउँ ल, मनोज भेट भइसक्यो।
हेलो गाइस।
मनोज र म चाहिँ हाम्रो घरबाट निस्किनेवाला छौँ। अनि केटाहरू चाहिँ सेन्ट अल्बन छ, त्यहाँ गएर हामी एकछिन सपिङ गर्छु, केटाहरूलाई भेटेर अनि ब्रेकफास्ट खान्छु। के के हुन्छ अब कफी अब क्विक होला खाएर चाहिँ अनि त्यहाँबाट हामी स्ट्रेट जानेवाला छौँ डेल्सफोर्ड। त्यहाँ गएर एक्सप्लोर गर्नेछौँ अनि बेलुका हामी रमाइलो गर्नेछ। हेर्दै गर्नु होला, एकछिनमा भिडियो अपडेट नै भइहाल्छ है त। स्टे ट्युन गाइस।
सो अहिले हाम्रो कति बज्यो?
ए 11:30 भयो यार।
11:30 बजी, 10 बजी निस्किने भनेको यस्तै हुन्छ क्या।
वर्ल्ड कप छ नि त।
अब को टिम सपोर्ट हो तपाईँ? अब
म त फ्रान्स नै हो यार।
कस्तो छ, भर्खर फ्रान्स हो नि, पहिला त अर्कै टिम थियो नि फ्रान्स।
होइन, पहिला अहिलेको अहिले चेन्ज भइसक्यो म अब। पहिला चाहिँ पोर्चुगल थिएँ होइन, अहिले चाहिँ त्यो फ्रान्स भइसक्यो म।
मिठो जित्यो है आज बिहान, दुई इजी गोल हान्दियो
मिठो जित्यो यही हो नि। म चाहिँ त्यही हो, यस्तो हो गाइज, फ्रान्स, नर्वे होइन, अनि इङ्ल्यान्डले यो तिनजनाले जसले जिते नि हुन्छ, तर स्पेन र अर्जेन्टिनाले चाहिँ नजितोस् भन्ने पक्षमै हो म।
हो, त्यही हो,
म हेटर्स पनि होइन होइन, म केही पनि होइन, तर I wish कि नजितोस्।
नजित्यो। तर इङ्ल्यान्ड र नर्वेको गेम चाहिँ म दामी हुन्छ जस्तो लागिरहेको क्या। अब
त्यो गेम त त्यो गेम हेर्नै पर्ने हुन्छ यार, त्यो गेम त।
हल्यान्ड हल्यान्ड हुन्छ जस्तो। ए
ड्रोन उडाइदिने हो क्या भने
हेर्नु कस्तो दामी भ्यू देखाएको छ कि त।
है। ओए लभली आधा है।
अहिले एकदम मोटोपन, ओबेसिटीको समस्या छ, के सल्लाह दिन चाहनुहुन्छ तपाईँ यङ्स्टर्सहरूलाई?
बोसो घटाउनु होइन, एक्सर्साइज गर्नु, अनि त्यसपछि गएर फ्याट धेरै नखानु होइन, अनि ग्रिन भेजिटेबल्सहरू धेरै खानु होइन, अब त्यही नै हो। अनि प्रोटिनहरू धेरै खानु होइन, अनि बेला बेलामा अनि एकदम मेन चाहिँ यो छ नि तपाईँको मेन्टालिटी चाहिँ एकदम फ्रेस हुनुपर्छ है।
अनि डुल्न जाने बेला बेला होइन, घरमै नबस्ने।
First thing is your mental health है त, then after only something else.
Yes, so we'll start our next journey from here. यहाँबाट चाहिँ हाम्रो नेक्स्ट स्टप चाहिँ सपिङ होइन,
सपिङ हो, यहाँ सपिङ जाने, अनि सपिङ गएर आधी एक घन्टा त लाग्छ होला सपिङमा।
त्यहाँबाट मालसाल उठाउनु पऱ्यो होइन।
अनि केही यसो कफी सफी खाउँ, अनि यस्तो फास्ट फुड जस्तो कि केही खाउँ होइन, भोक लागिरहेको छ, ब्रेकफास्ट जस्तो क्विक खाएर अनि जानुपर्ने हुन्छ।
ल
ल गाइज, हाम्रो चाहिँ यहाँ सपिङ चल्दैछ होइन। है भेजी मार्केटमा सर लागेर सामान अब के के हुन्छ सबै यहीँबाट उठाउनेवाला छौँ, अनि त्यसपछि गएर निस्किनेवाला छौँ हामी। यस्तो छ यहाँनिरको, खत्रै रहेछ मार्केट त। ल
गाइस, दिनको सुरुवात भइसकेको छ।
अब कफी बना, भियतनामिज कफी है त। अहिले हाम्रो चाहिँ सपिङ सकिसक्यो होइन, अनि अब हामी निस्किनेवालामा छौँ। केटाहरू सबै पङ्क्टअप भएर बसिसके होइन यहाँनिर है।
हेलो,
के छ दोस्त, नो मोर स्ट्रेस होइन, आज चिल हान्नुपर्छ। स्ट्रेस अब 2 दिनपछि
Let's go, let's go. We don't talk about that shit. आज ब्ल्याक आउट।
ल है त, आज ब्ल्याक आउट हुनेवाला अब को को थाहा छैन।
म त अहिले ब्ल्याक आउट भइसकेँ, आँखा बन्द गरेर मात्र बाँकी छ म त।
ल सुरेन्द्र ब्रदर, कहाँ आयो हामी?
हामी ठ्याक्क हाम्रो आजको एयरबिएनबी आइपुग्यौँ हामी।
5000 मिटर माथि छौँ हामी।
सी लेभल भन्दा सास फेर्न अलिकति गाह्रो गाह्रो भइरहेछ।
गाह्रो।
ढोका कसको लागेको छैन दोस्त, हेर त।
मेरै होला।
ए मेरो सिट बेल्ट खोलेको थिएँ नि त मैले अघि।
सिट बेल्ट त केही प्रब्लम भएन।
ए होइन,
ए यहाँ छ र हाई भनिदिने हो र यसलाई।
यो चाहिँ घरबेटीको घर रे है।
हामी घरबेटीकोमा आइपुग्यौँ, घरबेटीको।
खतरा रहेछ बाहिर। के हो क्या हो? ट्राम्पोलिन युज गर्न पाइन्छ।
कटेज चाहिँ यो हो।
त्यहाँनिर कटेज लेखाएको थियो।
यही हो, यो हो दोस्त, यो हो।
यही अगाडि लेक छ।
यो हो, यो हो।
हो, ल। हाम्रो स्पट आइपुग्यो।
केटा वागवान।
कस्तो लागिरहेछ दाइलाई?
हजुर। दोस्त, रोक ल, त्यो
ए, मिलाउनु पर्ने?
होइन, होइन, यो किन भन्दा ढोका लाग्दैन नि त।
Alright. So
गाइजहरू, हामी चाहिँ फाइनल्ली हाम्रो एयरबिएनबी आइसक्यौँ। अनि यहाँको सराउन्डिङ चाहिँ यस्तो छ होइन, यो चाहिँ फ्रन्ट साइड भइहाल्यो। टक्क म तपाईँहरूलाई एकचोटि टुर गराउँछु है त, घर टुर कस्तो छ एयरबिएनबी। यस्तो छ यहाँबाट सर घर यस्तो छ है। ओल्ड स्कुल छ तर दामी छ जस्तो छ। ओए, भ्यू चाहिँ यस्तो छ, दामी रहेछ है दोस्त, राम्रो लाग्यो।
घर नि राम्रो छ।
घर भित्र नि राम्रो रहेछ।
आगो बाल्न यहाँ बाल्ने आगो।
यस्तो छ होइन, यसको सराउन्डिङ चाहिँ यस्तो बबाल छ गाइजहरू। तपाईँहरू कसैलाई यो ठाउँ यहाँ हेरेर मन परेर पछि आउन मन लाग्यो भने चाहिँ मलाई मेसेज गर्नु होला है त। यस्तो छ यो आउटडोर यहाँ टक्क। ल, यही हो ठाउँ, यहाँ बबाल रमाइलो हुनेवाला छ। यस्तै छ, दामी, तर राम्रो लाग्यो ठाउँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ घोडा सो घोडा त्यो हेर न, काङ्ग्रू सँगै चरिराख क्या सब क्या।
यता बाघ पनि।
नाइस। कहाँ?
त्यतातिर।
यता चाहिँ बाघ छ होइन, अहिले बाघ हन्टिङ हान्न जाने अहिले एकछिनपछि हामी। Let's see के हुन्छ, हेरौँ है त। नाइस, यहाँबाट यसरी जाने हो।
चौरी माथि माथि सैलुङ।
ओए नाइस।
भयो त बेड तिमी।
दामी छ है यस्तो ठाउँ है। नाइस। त्यो
केटाकेटीलाई खेलाउन पनि रहेछ।
यस्तो छ है यहाँको चाहिँ भित्र सर। काम सुरु भइसक्यो हाम्रो यहाँ क लागेर। पेन मेबी त्यता छ कि उ त्यहाँनिर हुनुपर्छ। अनि अब केही खानुपर्छ, टक्क लागेर भोक लागिरहेछ। मासु म्यारिनेटेड हुँदैछ यहाँ। यता के हो मनोज, यो के बन्दै हो? अन्डा अम्लेट हो यो, अम्लेट बन्दैछ। भएन है? कुनै तातो भएको छ र भएको छैन? ए, ब्रेड, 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 ब्रेड। ल, फाइनल्ली साथी नै आइसक्यो। के हो दोस्त?
सेक्सी छ त ठाउँ त, दामी छ त।
ल, आइसक्यो होइन, भ्यू देख्यौ नि होइन, बाटो कस्तो लाग्यो भन ल।
एकदम लास्ट
ल, welcome home है त, आजको लागि हाम्रो घरै हो यो। दामी छ क्या ठाउँ, हेर न। यो ढोका चाहिँ लगाइदिउँ होइन। दोस्त, जुत्ता चाहिँ किन खोले? यस्तो छ यहाँको भ्यू चाहिँ पोखरी। बोट छ। सो एकछिन यो फार्म चाहिँ एक्सप्लोर गर्दैछौँ होइन। अनि त्यसपछि गएर ट्याक्क कति बज्यो अहिले चाहिँ? 4:30 भयो, 4:30 भइसक्यो। वेदर चाहिँ हल्का चिसो चिसो छ, कुल छ, चिसो पनि छैन, कुल छ भनौँ न। अनि बाटो यस्तो छ, हामी यहाँबाट गएर पुग्नेवाला छौँ उता। यसरी यहाँबाट सर निस्किन्छौँ। यहाँ पुल पनि छ होइन, पुल नेपालको जस्तै पुल छ है। गाई पनि छ यहाँ। के हो यो, गाई होइन?
यो बजाएको त के घोडा भाग्यो के?
मनोज यार, घोडाकै साथ लाग्थ्यो यार।
कराइदियो। उयो त्यो कोर्स जस्तो भन त।
डर लाग्ने यार यो
कोर्स जस्तो भन त।
त्यो कोर्स नै हो।
त्यो ट्रेन गराउनुलाई।
कुन्नीवाला घोडा हो।
उयो यो दुईटा त छ।
होइन, कोर्स नै हो क्या, हेर न दोस्त।
के त्यो? अँ, त्यो दुईटा रातो त छ। तिनीहरू त अझै यो त नभए नि उ त्यो चाहिँ छ।
ऊ त सेतो यो हेर्नु, यो।
यो यता पुच्छर खतरा भएको।
डेलो पुच्छर यसको। हस्, त्यो।
उता नि बोल्यो।
केटाहरू आउँदै हो मलाई लिनलाई? होइन, आउँछ दोस्त, दुईटा छ होइन त्यो। ल, त्यो केहीले बाँधौँ न त्यसलाई।
त्यो भित्रपट्टि खोस्टो हाल्दैन क्या तिनीहरूले।
ल गाइजहरू, बाई बाई है त, हामी घुमेर आउँछु ल एक राउन्ड। ल। कतिको सेफ राइड भन्ने कुरा अब यहाँ ठ्याक्कै थाहा हुन्छ। एउटा यो अगाडिको ड्राइभर सिटमा हुनुहुन्छ ऋषभ दोस्त, अनि त्यसपछि गएर यता साइडको प्यासेन्जर हुनुहुन्छ प्यासेन्जर प्रिन्स हार्दिक, अनि लागेर अनि अर्को ड्राइभर सिटको ड्राइभर हुनुहुन्छ हाम्रो प्रदीप दोस्त, AKA Pradeep done. अनि त्यसपछि गएर प्यासेन्जर प्रिन्स, अलवेज प्यासेन्जर प्रिन्समा छ सुरेन्द्र। यस्तो छ।
अब उल्टो उल्टो सिधा, अब उतापट्टि। अझ हल्का काट्ने, अझ हल्का काट्यो, काट्यो, काट्यो। ऋषभ मात्र काट्यो।
काटेर काटिनेहरू।
म पेल्छु है, थके लाग्यो भयो भन।
काट्यो, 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 काट्यो। अनि उता सिधा, उता, अब सिधा घुम्ने मात्र।
सिधा, सिधा।
ल, रो अब।
ब्याक रो गर्न लास्ट गाह्रो हुन्छ कि यो।
हामी जाँदैछौँ, यो कुद्न चाहिँ कुदिरहेछ। अड्क्यो।
मोड काट्ने लास्ट गाह्रो रहेछ। ल भयो, अब त सिधा छ। ओइ, छिटो छिटो।
घुम्दिउँ दोस्त, घुम्दिउँ, घुम्दिउँ। घुम्यो, घुम्यो।
आधी पानीभित्र।
होइन, अड्किँदैन, मैले थाहा पाइसकेँ। पुग्छ, जसरी नै पुग्छ हामी।
रातभरि लाएर जाने।
केटाहरूलाई भएन नि, केटाहरूलाई दाउरा साउरा के के फ्यालाउ भन्ने हो अनि। डोरिन्छ त उ त्यहाँनिर।
डोरी उतासम्म नै आइपुग्दैन।
भेरी स्लोली है। यस्तो छ।
केटाहरूले आजको एक्सर्साइज पनि गर्यो।
आजको जिम जानै परेन होइन? ल। कति?
रो, रो। बाइकिङ के? यस्तो त यो हान्नु।
अहु, अहु, आचु is cold.
हान्नु होइन, म रो, रो। रो। खै, खै।
रो। ल, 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 के? रो। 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 रो।
त्यो छोडिदियो त्यहाँ। अहिले निकाल्न गाह्रो हुन्छ।
त्यस्तो बान्ने भए डोरी लगाए भइहाल्यो नि। हो, त्यहाँनिर।
फोन चाहिँ उता गर्दा।
ल, हाम्रो आजको चटपट सेफ रहेको छ one and only Prashant chef. ल, कटिङ हेरौँ न गाइज, ल, कटिङले थाहा हुन्छ क्या। ल प्रशान्त, ल, एक लट कटिङ ल। तिम्रो स्किल देखाइदेऊ ल। स्किल, स्किल ल।
स्किल होइन दाइ, नर्मल कटिङ हो।
कस्तो स्किल हो नि त्यो त, मैले सक्दिनँ।
चटपट बन्दैछ। अनि आजको हाम्रो मासु भातको सेफ रहेको छ। यहाँ टक्क लगाएर गोट करी छ, अनि यहाँ चाहिँ ज्यास्मिन राइस छ हाम्रो होइन। अनि आज यो करीको सेफ छ अन एन्ड अन्ली म्यानी दोस्त। लभली बनायो त अफकोर्स खानीमै पर्छन् नि, केमा हो र होइन, खानीमै हो हामी त।
चक्लेट खाने हो।
ल केटाहरू
नल्याएर चटपट।
लास्ट मिठो छ खाना चाहिँ। अझ साउट आउट टु सेफहरूलाई है त। चिकन पनि मिठो भयो, मटन पनि मिठो भयो।
बिफ त दाइले
साउट आउट टु मटन। ओइ प्रशान्त, ल तिमीलाई चाहिँ चिकनको लागि ल। मजाले सरा।
नलजाऊ है आज है हार्दिक, नलजाऊ है।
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 हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ यहाँनिर। Happy birthday to you, happy birthday to you, happy
कति बेला इन्सान कहाँ हुन्छ?
Happy birthday
कपाल फोटोलाई एकचोटि अब।
मिठो ल्याएछ है बसन्त है। त्यही मेलबर्नदेखि।
मेलबर्न।
Special import.
दोस्त, ह्याप्पी बर्थडे टु you. यो मुखमा भचाक्कै हान्न पाउने भने त कति मजा आउँथ्यो होला है। हामीले सुरुवात कफी र ब्रेडबाट सुरु भइसक्यो हाम्रो ब्रेकफास्ट होइन। एकदम हाई प्रोटिनमा छ केटाहरू सबजना यहाँनिर। ठन्डा छ ल। चिसो है। ल पानी चाहिँ भरेन है, सब पानी देखाइरहेको थियो चेक गर्दाखेरि तर।
यहाँ पानी पार्यो भने त बाहिर बस्नै मिल्दैन, बोर हुन्छ।
लभली छ भ्यू चाहिँ। चिसो चिसो।
कुरै नगर साथी, चिसो त कपाल काट्न भ्याएन, ठिकै भयो। यहाँ कानबाट चिसो गएर त्यो भर्खर बेड हानेमा यस्तो चिसो छ।
गाइज, आज हाम्रो चाहिँ सकिएको छ, अब हामी घर निस्किने बेलामा छौँ है त। अनि केटाहरू यहाँ फर्ममा सबजना रेडी भइसक्यो। यो घरलाई हामीले बाई भन्नुपर्ने हुन्छ अब है त। केटाहरू उता छ, अर्को लट हो त्यहाँनिर है त। Let's see, हेरौँ अबको नेक्स्ट हाम्रो स्टप चाहिँ ह्याङ्गिङ रक हुन्छ होला अन the way. If भएन भने चाहिँ आजको लागि यति नै हुन्छ, यतिमै सकिन्छ होइन। इनकेस भइहाल्यो भने त्यही हो। ल है त, ल see you everyone, have a good day है त। सबैको दिन राम्रो होस्, सबैलाई राम्रो होस् है त। ल thank you. Hanging rock जाँदैछौँ, कति 15-20 मिनटको वक हो जस्तो लाग्छ। त्यो बाटो चाहिँ माथि ह्याङ्गिङ रक जाने ठाउँ पुरै ठाडै उकालो रहेछ।
लागिसक्यो, कहिले आउने हो? हेत, थाक्दो रहेछ यार लास्ट। यस्तो बाटै टाढै मेन बाटो चाहिँ यो रहेछ। थट, 1 घन्टा त हिँड्ने हो यार, डेन्जर हिँड्ने आज। एक्सर्साइज भइहाल्यो नि। 1 घन्टा हिँड्यो नि यार आज, 1 घन्टा हिँड्यो नि यार आज। है, थकिला नि केटाहरूलाई, म त लास्ट थकिला यार।
आधी घन्टा रेस्ट अब।
आधी घन्टा रेस्ट है। ल, अब फेरि जान 1 घन्टा लागिहाल्छ झर्ना। यहाँ माथि नि रहेछ टन्नै। ओ, यहाँ माथि नि हेर न। आजको यात्रा चाहिँ यहीँ एन्ड भएको छ हाम्रो ह्याङ्गिङ रकबाट। हामी ह्याङ्गिङ रक चढेर नै आइसक्यौँ। अब चाहिँ हामी सिधै घर जानेवाला छौँ। अनि आजको लागि यति नै है त। See you in next video. Bye bye everyone.
Thanks for watching.